तपाईको भाग्य किन रोकिन्छ? आउनुहोस् सुरु गरौँ। यदि तपाईको जन्मलग्न कुण्डलीमा भाग्यसँग सम्बन्धित ग्रह नेगेटिभ अवस्थामा बसेको चाहिँ छ, भाग्यसँग सम्बन्धित ग्रह नेगेटिभ ग्रहसँग बसेको छ अथवा भाग्यसँग सम्बन्धित ग्रह नै नेगेटिभ स्थानमा गएर बसेको चाहिँ छ, नेगेटिभ स्थान भनेको अर्थ खराब भावमा चाहिँ गएर बसेको छ, अथवा भाग्यसँग सम्बन्धित ग्रह नै तपाईको शनिसँग, राहुसँग अथवा केतुसँग बसेको छ, भाग्यसँग सम्बन्धित ग्रह नै यदि शनि हो अथवा बृहस्पति हो अथवा राहु हो अथवा केतु हो भने त्यस्तो अवस्थामा अथवा भाग्यसँग सम्बन्धित ग्रह नेगेटिभ अवस्थामा चाहिँ विराजमान भएर बसेको चाहिँ छन् भने पनि त्यस्तो अवस्थामा तपाईको भाग्य ढिलो उदय हुने र हमेसा जीवनमा कठिनाइहरू उत्पादन हुने, समयमा साथ नपाउने, समयमा कुनै पनि चिज गर्छु भनेर त्यो चिज पुरा नहुने समस्याहरू तपाईले भोग्नै पर्ने हुन्छ। यसको लागि तपाईले उपाय के गर्न सक्नुहुन्छ भन्दाखेरि भाग्यसँग सम्बन्धित ग्रह चाहिँ तपाईको के हो पहिला त्यो पत्ता लगाउने र त्यसका उपायहरू विभिन्न प्रकारका उपायहरू हुन्छन्, त्यो उपाय तपाईले गर्ने। यदि तपाई जानकारी चाहनुहुन्छ भने कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। ज्योतिष परामर्शको लागि माथि दिएको नम्बरमा अनलाइन तथा अफलाइन कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै यस्तै जानकारीको लागि टिकटकमा फलो गर्नुहोला। नमस्कार।